म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को उपभोक्ता अधिकार शीर्षकमा अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ उपभोक्ता अधिकार। उपभोक्ता भनेको के हो त्यो बारे बुझौँ। उपभोक्ता भन्नाले उपभोग्य वस्तु वा सेवा प्रयोग गर्ने सर्वसाधारण व्यक्ति, समूह वा संस्थालाई जनाउँछ। उपभोग्य वस्तु वा सेवा भन्नाले उपभोक्ताले उपभोग वा प्रयोग गर्ने वस्तु वा वस्तुको मिश्रण गरेर बनेको स्वास्थ्यलाई हानि नोक्सानी वा नकारात्मक प्रभाव नगर्ने वस्तु तथा सेवा भन्ने बुझिन्छ। त्यसैले उत्पादक, प्रयोगकर्ता सबै उपभोक्ता हुन्। उपभोग्य वस्तुहरूको उत्पादनमा रङ, स्वाद, रसायन, कच्चा पदार्थ पनि मिसाएको हुन्छ। सेवा भन्नाले कुनै कामको निमित्त कुनै किसिमको शुल्क वा प्रतिफल लिई वा नलिई प्रदान गरिने श्रम, सुविधा वा परामर्श भन्ने बुझिन्छ। उपभोक्ताले कुनै पनि वस्तु वा सेवा प्रदायकले बजारमा उपलब्ध गराएको कुनै पनि वस्तु वा सेवालाई अस्वीकार गर्ने र आफूले चाहेको वस्तु उत्पादन गर्न र सेवा उपलब्ध गराउन सक्ने कानुनी व्यवस्था छ। उपभोक्ता अधिकार। सामान्यतया उपभोक्ता अधिकार भनेको उपभोक्ताहरूको संरक्षण र अधिकार हो। यो उनीहरूले उपभोग गर्ने सामान र सेवासँग सम्बन्धित छ। अर्को शब्दमा भन्दा उपभोक्ताको अधिकार भनेको गुणात्मक वा स्वास्थ्यवर्धक वस्तु वा सेवा प्रयोग गर्ने अधिकार हो, जसले उपभोक्ताहरूलाई पर्न सक्ने अन्यायबाट जोगाउँछ। आफूले उपभोग गर्ने वस्तु वा सेवाको जानकारी प्राप्त गर्ने, गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने र अधिकार उल्लङ्घन भएमा कानुनी उपचार पाउने अधिकारलाई उपभोक्ता अधिकार भनिन्छ। नेपालको संविधानको धारा 44 मा उपभोक्ताको अधिकारलाई मौलिक अधिकारका रूपमा स्वीकारिएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उपभोक्ताको अधिकारमा 9वटा अधिकारको चर्चा गरेको छ। उपभोक्ताले उपभोग गर्ने वस्तु तथा सेवाको अधिकारको रूपमा उपभोक्ता सम्बन्धी ऐनले व्याख्या गरेको छ। नेपालको संविधान धारा 44 उपभोक्ताको हक अन्तर्गत प्रत्येक उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेका व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। संयुक्त राष्ट्र सङ्घले 8वटा अधिकारलाई उपभोक्ता अधिकारको रूपमा परिभाषित गरेको छ। उपभोक्ताको लागि अन्तर्राष्ट्रिय संस्थाले निम्न कुराहरूलाई उपभोक्ता अधिकार भनी परिभाषित गरेको छ। आधारभूत आवश्यकता पूर्तिको अधिकार, सुरक्षाको अधिकार, सूचित हुने अधिकार, छनौटको अधिकार, क्षतिपूर्तिको अधिकार, उपभोक्ता शिक्षाको अधिकार, स्वच्छ र दिगो वातावरणको अधिकार र गुनासो गर्ने अधिकार। उपभोक्ता संरक्षण ऐनले उपभोग्य सामानहरूमा निम्नलिखित कुराहरू खुलाएर टाँस्नुपर्ने व्यवस्था गरेको छ। उत्पादनको नाम, ठेगाना र उद्योगको दर्ता नम्बर, खाद्य तथा औषधिजन्य उपभोग्य वस्तु उत्पादनमा प्रयोग भएका सामग्री परिमाण र तौल, गुणस्तर निर्धारण भएका वस्तुहरूमा गुणस्तर, उपभोग्य वस्तुहरूको उपभोग गर्ने तरिका र त्यसको सम्भावित असर, उपभोग्य वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन मिति र म्याद सकिने मिति, विद्युतीय सामानहरू तथा मेसिनहरू भए ग्यारेन्टी र वारेन्टी मितिसहित अन्य कुराको जानकारी, स्वास्थ्यलाई हानि पुर्याउने पदार्थ भए चेतावनी, प्रज्वलनशील, खतरनाक तथा सजिलै टुटफुट हुने वस्तुको पूर्व सुरक्षा तथा अन्य सुरक्षा सम्बन्धी सूचना। उपभोक्तालाई उपभोग्य वस्तुको वा चाहेको वस्तु गुणस्तरहीन भएको वा आफू ठगिएको लागेमा उजुरी गर्ने अधिकार छ।
उपभोक्ताहरूले अनुचित व्यापारिक क्रियाकलाप विरुद्ध उजुरी गर्न सक्छन्। उनीहरूले खरिद गरेका सामान कमसल पर्यो भने वा सेवामा त्रुटि आएमा, निर्धारित मूल्यभन्दा बढी मूल्य बिक्री वितरण गरेको पाएमा, धनजनको जोखिम पर्ने खालको सामग्रीहरू बेचिएमा जिल्ला प्रशासन कार्यालय वा प्रहरी कार्यालयमा उजुरी गर्न सकिन्छ। उपभोक्ता शिक्षाको महत्त्वबारे छलफल गरौँ। उपभोक्ता शिक्षा किन चाहिन्छ त? सर्वप्रथम उपभोक्ता शिक्षाले उपभोक्तालाई आफ्नो अधिकार र कर्तव्यबारे सचेत गराउँछ। सेवा सुविधाको छनौटको अवसर प्रदान गर्दछ। मानिसले सुपथ मूल्यमा गुणस्तरीय र विभिन्न थरीका वस्तुहरू छनौट गर्न सक्छन्। उपभोक्ता र उत्पादक बीच अन्तर्क्रिया भई गुणस्तरीयता कायम गर्न सघाउ पुग्छ। उपभोग्य वस्तुको गुणस्तरबारे उपभोक्तालाई थाहा हुन्छ। यसले गुणस्तरहीन वस्तु तथा सेवाबारे उजुरी गर्ने तथा यस्ता वस्तुको उपयोगबाट हानि भए क्षतिपूर्ति पाउने कुराको जानकारी दिन्छ। सरकारले बनाएका उपभोक्ता सम्बन्धी ऐन नियमबारे जानकारी प्राप्त हुन्छ। यसबाट उपभोक्तालाई अधिकतम सन्तुष्टि प्राप्त गर्न सघाउ पुग्छ। यसैगरी यसले कालोबजारी नियन्त्रण गर्छ भने व्यवसायीलाई पृष्ठपोषण पनि पाउँछन्। पहिलो प्रश्न, उपभोक्ता अधिकार भनेको के हो? अर्को प्रश्न, यदि तपाईँको अभिभावक बजारमा वस्तु खरिद गर्न जाँदै हुनुहुन्छ भने कस्तो सुझाव दिनुहुन्छ? 4 बुँदामा लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।